दुनियाँ त तमासै मात्र हेर्ने हो। आफ्नो वास्तविक घरभित्रको समस्याको समाधान त त्यही परिवारले नै गर्ने हो, अरूले त गर्दैन। एकछिनको हाहा हो मात्रै हो। त्यो कारणले आफै हो, आफै हो, सबैभन्दा चिन्नुपर्ने आफैलाई, आफै हो। आफैलाई माया गर्नुहोस्, आफैलाई बुझ्नुहोस्, आफै खुसी हुनुहोस्। आफू खुसी भएपछि संसार खुसी।
नमस्कार, कार्यक्रम पुनर्जीवनमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा बस्नेत। अलि समय ग्याप भयो, काम विशेषले बाहिर पनि गएको थिएँ र मैले चाहिँ मेरो प्रोग्राम ल्याउन सकेको थिएन, विनेश सरले चलाइरहनु भएको थियो। आज फेरि पनि तपाईँहरूसँग हाम्रो कार्यक्रम लिएर आएको छु। आज हामीसँग हुनुहुन्छ लामो समयदेखि राजनीतिक क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको व्यक्ति, त्यसै गरी साहित्यकार अनि समाजसेवी पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। राधा भण्डारी हुनुहुन्छ। नाम त तपाईँहरूले पक्कै पनि सुन्नुभएको छ होला, उहाँको उपन्यासहरू पनि तपाईँहरूले पढ्नु भएको छ होला, जसले तपाईँहरूलाई प्रेरणा पनि प्राप्त भएको छ होला। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। अस्तिको यात्रा सँगै पनि भयो, रमाइलो पनि भयो। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। दिदी, स्वागत छ हजुरलाई।
नमस्कार बहिनी, बहिनीले यो ठाउँमा बोलाइदिनु भएकोमा धेरै धन्यवाद।
अस्तिको भेट नै अचम्मको भयो हाम्रो, होइन? सँगै यात्रा गऱ्यौँ हामीले, रमाइलो पनि भयो।
एकदम
अनि दिदीको कुराहरू सुन्दाखेरि मलाई एकदम धेरै खुसी पनि लाग्यो। तपाईँले एउटा राजनीतिमा पनि त्यत्तिकै योगदान पुर्याउनु भएको छ, साहित्यकार हुनुहुन्छ आफैमा, समाजसेवी हुनुहुन्छ। यो सबै क्षेत्रहरूलाई अँगाल्न कतिको गाह्रो हुन्छ एकैपटक?
गाह्रो माने गाह्रै छ, नमाने गाह्रो पनि छैन। अब सबैहरू अनुभव बटुल्दै बटुल्दै जाँदाखेरि अब अहिले यो समय आइपुग्दाखेरि त धेरै क्षेत्रलाई अगाडि बढाउँदै गएको आफैलाई महसुस हुन्छ।
हजुर,
तर यो ठाउँमा यसरी पुगिरहेको थिएँ भन्ने चाहिँ आफैलाई पनि फिल थिएन, होइन? राजनीतिक क्षेत्रमा झन्डै 30 वर्षको लामो अनुभव, हजुर 30 वर्ष।
30 वर्ष।
अनि समाजसेवामा त बालबालिकाको क्षेत्रमा चाहिँ करिब 18-20 वर्षै त्यो मजदुर, कार्पेट मजदुरका बच्चाहरूको उनीहरूलाई पढाएर त्यो संस्थामा काम गरेको बालबालिकाको क्षेत्रमा। धार्मिक क्षेत्रमा चाहिँ करिब 61-62 सालदेखि नै एकदमै त्यो बेला चाहिँ अलिक धेरै नै सक्रिय हो के। त्यति बेला कति ठाउँमा संयोजक पनि भएर गरियो, कति ठाउँमा हिँडियो, त्यो एउटा क्षेत्र भयो। अहिले पछिल्लो समय पहिलादेखि रुचि चाहिँ असाध्यै साहित्यमा हो।
हजुर,
अब अहिले चाहिँ एउटा साहित्यको क्षेत्रलाई नै एकदम आनन्दित बाटो बनेको छ। यो चाहिँ सबै क्षेत्रको चाहिँ एउटा पोख्ने ठाउँ, आनन्द लिने ठाउँ, सबै ठाउँको अनुभव लिने बटुल्ने ठाउँ रहेछ।
सबै ठाउँको अनुभवहरू पनि पोख्दै हुनुहुन्छ।
अनि यो पछिल्लो समय चाहिँ राजनीतिमा चाहिँ अलिक न्युट्रल क्या, अलिकति अलिकति ग्यापमा छु।
हजुर,
तर खबरदारी गर्न होइन, राज्यको बारेमा आफूलाई त्यो एउटा घरिघरि घचघचिरहन त्यो चिन्ता त कसलाई हुन देशको लागि। तर अलिकति ग्याप छु, तैपनि सक्रिय नै छु।
यति लामो समय तपाईँले विभिन्न क्षेत्रहरूमा आफूले आफूलाई समर्पित गर्नुभयो, कहीँ कतै राधा भण्डारीले आफूले आफूलाई बिर्सेको महसुस गर्नुभयो?
अब पूजाले सम्झाइदिएको नि त यहाँ। अब आजै पहिलोचोटि यो स्टुडियोमा आएर पूजासँग इन्टरभ्यू लिँदैछु नि त म। हिजो के अरे सुने कि भन्दिनँ मैले, पूजाको बारेमा मैले सुने होइन, पूजाको बारेमा मैले हेरेको, देखेको होइन, पढेको होइन, उनको त्यो हरेक क्रियाकलापहरूलाई नजिकबाट बुझिरहेको, भेटघाट गर्ने मौका त्यो समय नजुरेको। हामी अब त्यो भियतनामको यात्रामा गयौँ, भेट्यौँ, आज यी पूजासँग कुरा गर्न पाउने भयो होइन।
हजुर,
र कहिले पनि यो मिडियामा अगाडि गएर मैले त्यो स्टुडियोमा गएर म बोलेको पनि छैन खासै।
तपाईँले आफूले आफूलाई देखाउन चाहनु भएन क्या। धेरैजनाले भन्नुभयो राधा दिदी राम्रो मान्छे हो, तर उहाँले चाहिँ आफूलाई कहिले पनि यसरी मिडियामा ल्याउनु खोज्नु भएन।
हजुर हजुर।
कारण के दिदी?
यो कारण चाहिँ कस्तो भने मैले कहिले पनि आफूलाई यो प्रकारको छु भन्ने परेन क्या मलाई। मैले यो गरिरहेँ गरिरहेँ गरिरहेँ, अब एउटा आफै अगाडि बढेर आफ्नै अध्यक्षता कुनै पनि चिज गरेर मैले चाहिँ त्यो गर्न सकिनँ मेरो हरेक वातावरण र एउटा घेराबन्दीले गर्दा। तर पछाडि रहेर अभियन्ता भएर पछाडिको उसमा त धेरै धेरै सङ्घर्षहरू गरेको छ। अब म एउटा सामान्य व्यक्तित्व आफूलाई ठान्दै थिएँ, अहिले त हिसाब गर्दै गन्दै जाँदाखेरि त 18वटा देश पनि टेकेको छु मैले।
18 देश घुमिसक्नु भएको छ।
हजुर, देखेँ, टेकेको छु।
फरक के पाउनुभयो हाम्रो देशको अवस्था? 18वटा देश घुम्दाखेरि त पक्कै पनि फरक त धेरै पनि भयो होइन?
धेरै फरक छ नि, धेरै फरक छ नि। अब त्यो बाहिर जाँदाखेरि कि त अब त्यो के भन्ने थियो, एयरपोर्टमा आएपछि धुरु धुरु रुन मन लाग्छ, त्यति नै हो।
रुनु
एयरपोर्टबाट ओर्लिएपछि आफ्नो गन्तव्यमा जान लागेपछि चाहिँ ओहो भन्ने लाग्छ। तर संसारको जुनसुकै ठाउँमा जाऊ, यो जस्तो स्वर्ग भूमि र यो ठाउँमा जस्तो ऐस आराम आफ्नो जिन्दगीलाई परिचय गर्नुपर्ने ठाउँ चाहिँ पाइने ठाउँ कहीँ पनि लाग्दैन। र त्यो वातावरण मेरो बाल बच्चाहरूले पनि खोजेनन्।
मेरो बच्चाहरू पनि यतै सेटल भए, यतै छन्।
यतै हुनुहुन्छ। यस देशलाई चाहिँ माया गर्नुपर्छ।
माया गर्नुपर्छ त्यसलाई।
योगदान तपाईँले धेरै पुर्याउनु भएको छ नि त होइन सायद।
अनि फेरि अर्को सामान्य एउटा घरायसी कुराहरू पनि गर्न मन लाग्यो।
हजुर।
यो देशमा चाहिँ निजी क्षेत्रबाट सामान्य त्यो लगानीकर्ताहरू क्या, सानोतिनो लगानीकर्ताहरूलाई पनि ठाउँ दिनुपर्छ भनेर निजी क्षेत्रबाट त्यो जलविद्युतमा चाहिँ जलविद्युत भित्र्याउने, निजी क्षेत्रको जलविद्युत भित्र्याउने चाहिँ मेरै श्रीमानज्यू हो होइन। अन्तर्राष्ट्रिय त्यो त्यहाँको त्यो अन्तर्राष्ट्रिय पैसा ल्याएर नेपालमा हाइड्रो पावर बनाउने पहिलो व्यक्ति नै उहाँ नै हो र उहाँको लाइसेन्स नै जिरो लाइसेन्स हो भएको। उहाँ त्यो क्षेत्रमा व्यस्त हुनुभयो होइन। उहाँ त्यो क्षेत्रमा व्यस्त भएपछि उहाँले घर परिवारलाई त्यति पनि टाइम दिने समय रहेन। अनि मैले चाहिँ जहिले पनि भाइ बहिनीहरूलाई राखेँ कि अब बहिनीहरू सहयोगीहरू उनीहरूलाई पढाएँ लेखाएँ वेदान गरिदिएँ। अनि मलाई पनि उनीहरूलाई मैले सहयोग गर्ने, मैले उनीहरूलाई सहयोग गरेँ। त्यो भएरले म फ्री भएँ।
एकअर्काको सहयोग।
अनि त्यही भएर मैले केही व्यवसाय यो त्यो गर्ने मेरो मौका परेन। मेरो बालबच्चा, मेरो घर, मेरो गृहस्थी गर्दा गर्दै अनि त्यो अर्को सहयोगीहरूको साथले अनि म बाँकी रहेको समयमा दौडिन्थेँ दौडिन्थेँ दौडिन्थेँ, समाज सेवा, धार्मिक, राजनीतिक यो तिनै क्षेत्रमा धेरै दौडेँ। अहिले चाहिँ यो 8-10 वर्षदेखि चाहिँ यो साहित्य क्षेत्रमा छु।
जस्तो दिदी तपाईँले अलिकति घरको कुरा जोडिहाल्नु भयो, हाम्रो सर आफ्नै काममा व्यस्त हुनुभयो, देशको लागि गरौँ भनेर उहाँ लागि पर्नुभयो, सँगै पनि रहन पाउनु भएन होइन।
हजुर हजुर हजुर।
समाजमा टाढो हुँदाखेरि प्रेमको कतिको आभास हुने रहेछ?
प्रेम त प्रेमको परिभाषा चाहिँ गर्ने हो भनेदेखि मलाई डर छैन है प्रेमको परिभाषा गर्न, किनभनेदेखि म प्रेमको एकदम अनुभूति गरेको मान्छे हो क्या। मेरो श्रीमानसँग म वैवाहिक जीवन बाँधिनुभन्दा अगाडि म प्रेममा परेको मान्छे हो क्या। अनि त्यसको व्याख्या गर्न मलाई के ठुलो कुरो छ।
एकदम।
जब उहाँसँग बिहे भयो त्यसपछि प्रेम हरायो।
पहिला प्रेम थियो, विवाहपछि प्रेम हरायो।
प्रेम थियो, विवाह भयो, प्रेमै हरायो नि। अब उहाँ एउटा क्षेत्रमा व्यस्तता व्यस्तता व्यस्तता, आज पनि उहाँसँग व्यस्तता छ। उहाँले दोहोरो गाउँ गर्ने उहाँलाई फुर्सद हुन्न होइन। अब व्यस्तता भनेर म देशकै लागि समर्पित भएर हिँड्नु भएको छ।
हो,
धेरैले नाम सुन्नु भएको छ, धेरैले चिन्नु भएको छ। एउटा यो उहाँको नाम चाहिँ कृष्ण प्रसाद भण्डारी, फेरि जुरेको पनि त्यस्तै क्या, मेरो नाम राधा, उहाँको नाम कृष्ण।
एकचोटि फेरि नाम लिनुहोस् न उहाँको। राधा कृष्ण
त्यही ऊ प्रेम कहानी चाहिँ राधा कृष्णको जस्तै भयो क्या, त्यही नै हो क्या।
जस्तै भयो।
अनि तर पनि म ह्याप्पी छु, खुसी छु। मेरो सबभन्दा ठुलो म एउटा आमामा गौरव गर्छु, आमामा सफल आमा बनेको छु, त्यो नै गौरव।
एकदम भनिन्छ नि हरेक महिलाहरूको हात अथवा सपोर्टले गर्दाखेरि पुरुष सफल हुन्छ अरे। सायद तपाईँले यदि प्रेमकै कारणले आफ्नो श्रीमानलाई रोकेको भए आज फेरि श्रीमानले पनि त्यो देशको लागि गर्न सक्नुहुन्थेन, आज तपाईँहरू उदाहरणीय व्यक्ति पनि बन्न सक्नुहुन्न थियो।
उहाँ त हजुर,
कतिपयको घर परिवार देख्छु क्या होइन, श्रीमान श्रीमती छ भने प्रेम गरिरहेछ भने एकअर्काबाट टाढा हुनै हुँदैन अथवा केही गर्नु हुँदैन भन्ने छ क्या। त्यस्तो खालका व्यक्तिहरूलाई चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ तपाईँ यहाँबाट?
मैले चाहिँ कसरी सोचिदिएँ भने यो घर गृहस्थीको कुरा पनि किन पछि लाग्ने र, उहाँको ठाउँमा उहाँ हिँड्नुहुन्छ, आफ्नो ठाउँमा आफूले हिँड्दैन होइन। जीवनलाई कसरी चलाउनु त आफ्नै हातमा रहेछ क्या, मेरै हातमा। अब कस्तो कस्तो भयो भने उहाँले पनि मेरो जीवनलाई हस्तक्षेप गर्नु भएन, म फेरि खबरदार, जसले जीवनलाई आफ्नो संरक्षण र आफ्नो ठाउँमा उ गर्न दौडन हिँड्न एउटा घेरामा राख्न सकेको छैन, उसले स्वतन्त्रतामाथि हस्तक्षेप पनि गर्नु पाइँदैन है भन्ने प्रकारको मान्छे हो नि फेरि म। जसले आफू त्यो संरक्षणै एउटा देशकै संरक्षण भनेर एउटा परिवारभित्रको संरक्षणलाई चाहिँ पर पन्छाएर देशको लागि दौडिएको छ नि, त्योभित्र त एउटा स्वतन्त्र भएर हेरेको व्यक्तिलाई फेरि त एउटा यो गर त्यो गर भनेर त्यो हस्तक्षेप गर्न त पाइँदैन नि। त्यो भएर त्यो स्वतन्त्रता, मेरो स्वतन्त्रतामाथि कुनै हस्तक्षेप पनि छैन, मैले उहाँमाथि कुनै हस्तक्षेप पनि गर्दिनँ म।
स्वतन्त्रता चाहिँ हुनुपर्छ
र मिलेर गयो भने नहुने केही पनि छैन।
एकदम। जस्तो कि यात्रा गर्दै गरेको क्रममा तपाईँ कतिपटक तपाईँ मृत्युको मुखमा गएको छु भन्नुभयो, तपाईँको हिजोको स्ट्याटस पनि मैले हेरेँ क्या होइन, यात्रा गर्दा गर्दै कहिलेकाहीँ त्यस्तो हुने रहेछ होइन।
हजुर।
हामी अहिले पुनर्जीवन कार्यक्रममा छौँ, मर्दै गरेको मान्छे जब बाँचेर आउँछ नि दिदी कस्तो अनुभव हुने रहेछ?
हिजो त त्यो अस्तिको एयरलाइन्सको काण्ड चाहिँ कस्तो हुँदो रहेछ भने भित्रको चेतना चाहिँ छ के, अब चेतना मरेको छैन नि त, मृत्यु चाहिँ छैन है, छैन, लास होइन। अब मैले ती नजिकै भएको मान्छेलाई पनि मुखले बोल्न पनि सकेन नि त। अब यसो घोप्टिरहेको छु, अब चेतना छ, आँखा यसरी निकाल्न खोज्छु, आँखाको ज्योति छैन। अनि मैले च्याप्प च्याप्प छातीमा तानेँ त्यो सर्टलाई, त्यो सर्टलाई तानेको ती परिचित मान्छे पनि बिचरा उहाँ निदाउनु भएको थियो कि उहाँले बुझ्नु भएन कि एकजना लेडिज र जेन्ट्ससँगै बसेको कारणले अरू नै केही अन्यथा केही सोचिदिनु भयो कि त्यो कुरो मैले बुझ्न सकिनँ र बुझेको पनि छैन।
कस्तो हुँदो रहेछ त्यो मृत्युको मुखबाट निस्किँदाखेरि?
त्यो त अब यो संसारमा योभन्दा खुसी र योभन्दा त्यो उसको अनुभव के हुन्छ, मृत्युबाट आएको हो मलाई त्यस्तो हुन्छ।
यस हजुरले लेख्नु भएको थियो कि मृत्युको मुखबाट बाँचे, अझै अब के गर्नु छ, सायद गर्नका लागि बाँचे जस्तो लाग्यो होइन?
बाँचे झनै क्या यो यसो हो, यो चाहिँ यसो रहेछ क्या। अब डाक्टरहरूले चाहिँ यसलाई चाहिँ जेट ल्याग भन्दो रहेछन्। यो चाहिँ मलाई पहिला मलेसियाबाट फर्किँदाखेरि 3 चोटि भएको थियो। त्यति बेला मैले त्यो डाक्टरहरूसँग सोधेर मलाई यस्तो भएको थियो भने त्यो बारेमा म जानकारी पाउँथेँ होइन। अब मलाई थाहा थिएन। फेरि मलाई त अन the spot भएको नि त, त्यो त यति हेल्दी मान्छे, हामी त हाँसी हाँसी उहाँ ठट्टाबात गरी गरिकन प्लेन चढेर आएको थियौँ, खाइपिई गरेका थियौँ। एकछिन निन्द्रा लाग्यो, निन्द्रामा त सुइतै गएछ ध्यान त, सिद्धेछ ज्यान त।
मानिस
उठ्दाखेरि त रिम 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 यसो हेर्छु क्या, यसो हेर्छु कालो निलो छ, अनि टिक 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 परेको त्यो पहेँलो बुट्टा देखिन्छ आँखाले होइन। चेतना छ तर शरीर छैन।
शरीर छैन।
अनि नानुलाई यतापट्टि सरलाई मैले ताने, उहाँ निदाउनु भएको थिएन जस्तो लागेको थियो र मैले ताने। अब गफै गर्दा साथी भाइ नै हो नि त होइन। अनि त्यही भएर नानु चाहिँ अलिक थकित जस्तो लाग्यो। फेरि अब पहिलोचोटि बाहिर गएको त्यो हुन्छ क्या केटाहरूलाई, अनि किन डिस्टर्ब गरौँ भनेर बोलाइन। अनि पछि उपाय किन लगाए चाहिँ तानेको नानुलाई। त्यसपछि त मेरो छोरी भेटिहाल्यो नि। त्यस्तो भेटेँ।
पक्कै कहिलेकाहीँ यात्रामा त्यस्तो खालको समस्या पनि पर्न सक्छ, यसमा चाहिँ सजग हुन जरुरी छ।
अब हजुर।
दिदीले जीवनलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँले यति धेरै सङ्घर्ष गर्नुभएको छ, सायद तपाईँले जस्तो सङ्घर्ष त कसैले पनि बुझेको छैन होला। के रहेछ जीवन र सङ्घर्ष?
ए यो जब मान्छेलाई एकल दौडिनुपर्छ, एकल स्ट्रगल गर्नुपर्छ, एकल आफ्नो पहिचान बनाउनुपर्छ, त्यसमा जस्तो आनन्द केहीमा छैन। सुरुमा त अब कठिन त हुन्छ, कठिन यात्राहरू त भयो होला होइन। हुँदाहुँदै पनि अहिले मलाई लाग्छ म त च्यालेन्जै गरिदिन्छु, म जति सुखी, म जति आनन्दित, मैले घमण्ड गरेँ नि फेरि हो, यसलाई त घमण्ड पनि भन्न मिल्दैन नि त। सबै महिलाहरूलाई एउटा प्रेरणा पनि हो क्या।
प्रेरणाको स्रोत हो तपाईँ।
बुझ्नुहोस् मलाई, मलाई बुझ्या त कसले छ र, म कहीँ गएर बोल्दिनँ होइन। जब मान्छेहरूसँग भेटघाट हुन्छ सबैले लिने त हो नि, छन् अहिले पनि नभएका होइनन्, मेरा कुराहरू सुन्ने नभएका पनि छैनन्। तर अब गएर मिडियामा गएर यसो त्यसो भने आज ऊ बहिनीबाट सुरुवात भयो, के भयो त, आनन्दित छ जीवन संसार, सब आनन्द छ।
मलाई लाग्यो तपाईँ जतिको मान्छेले चाहिँ बोल्नुपर्छ ताकि हाम्रो लागि पनि सन्देश प्राप्त होस् क्या, हामीले पनि केही सिक्न पाउँछ जस्तो लाग्यो।
एकदम।
अनि मैले चाहिँ आज दिदीलाई निम्तो गरेँ।
हजुर
त्यस कुरा गर्दा एकदम खुसी पनि लाग्यो कि एउटा भोगिसकेको मान्छेले अरूलाई के सिकाउन सक्छ अरे, सायद तपाईँले त्यो धेरै भोग्नु भएको छ।
हजुर हजुर हजुर।
आफ्नो विगतलाई चाहिँ कसरी सम्झिनुहुन्छ जब तपाईँ सङ्घर्षको घडीमा हुनुहुन्थ्यो होइन?
आज म यो जुन खुसीमा हिँडेको छु नि, जुन खुसीमा हिँडेको छु त्यो विगत त मेरो लागि त एकदमै च्यालेन्जिङ, त्यो एउटा परीक्षा रहेछ क्या। त्यो परीक्षामा म पास भएँ।
अहिले पनि सम्झिनुहुन्छ त्यो दिनहरू?
सम्झन्छु तर धेरै रमाइलो लाग्छ क्या। किन दुःखी भएँ होला, किन त्यो बेलामा के अरे कसैसँग कोही कुराहरू सेयर पनि गरेँ होला, हुन्छ नि त मान्छेलाई सेयर पनि त गरिन्छ नि। यो त दुनियाँ त तमासै मात्र हेर्ने हो, आफ्नो वास्तविक घरभित्रको समस्याको समाधान त त्यही परिवारले नै गर्ने हो, अरूले त गर्दैन। एकछिनको हाहा हो मात्रै हो। त्यो कारणले आफै हो, आफै हो, सबैभन्दा चिन्नुपर्ने आफैलाई, आफै हो। आफैलाई माया गर्नुहोस्, आफैलाई बुझ्नुहोस्, आफै खुसी हुनुहोस्। आफू खुसी भएपछि संसार खुसी। तपाईँको अनुहार, बहिनीकै उदाहरण दिन्छु, तपाईँको अनुहारमा यो चमक छ हो कि न? मद्वारा तपाईँ खुसी हुनुभयो भने पो म पनि खुसी हुन्छु त। मेरो कारण तपाईँलाई पनि दुःखी बनायो भने तपाईँ सुखी हुनुहुन्छ?
पक्कै पनि हो।
मैले गर्दा अर्को मान्छे दुःखी बनाउँछु भने मैले सुख पाउँछु त? पाउँदिनँ नि त। त्यही भएर जहिले पनि पोजिटिभ, जहिले पनि खुसी, सबैभन्दा बढी आफैलाई माया गर्ने, आफूलाई माया गरेपछि सबलाई माया गर्न सकिन्छ। म दह्रो छु र अरूलाई दह्रो बनाउन सक्छु त, म नै केही पनि छैन भने म के हुन्छु? केही पनि हुन्न। त्यही भएर पोजिटिभ पोजिटिभ पोजिटिभ, जहिले ह्याप्पी, जहिले रमाउने, जहिले खुसी हुने। बाउलाई भने भन्छन्, खुसी हुँदा बाउलाई कसरी भन्छ भने अब गरौँ के त, म कहिले दुःखी हुन सक्दिनँ। जुन दिन त तपाईँ त्यो प्लेनको त्यो जुन घटना थियो नि अस्ति, त्यो घटनामा त्यो 20 मिनटपछि म जस्ताको त भइहालेँ।
हो हो।
म उस्तै फेरि म कहाँ हिँ गरेर रोएर हिँड्छु र हिँड्दिनँ नि त।
कस्तो राम्रो कुरा क्या, तपाईँको कुरा सुनिरहँ जस्तो लाग्छ मलाई। पहिलो भेट हाम्रो एयरपोर्टमा भएको थियो, अनि जब तपाईँसँग कुरा गरेँ तपाईँले मजाले खुलेर बोल्नुभयो, मलाई एकदम धेरै खुसी लाग्यो। तपाईँसँग बसेर चाहिँ कुरा गर्नुपर्छ जस्तो मलाई लागेको थियो। आज सपना पुरा।
हजुर।
दिदीको योजनाहरू के छ अब? तपाईँले अब राजनीतिक क्षेत्रलाई नै अगाडि बढाउनुहुन्छ कि अब साहित्य क्षेत्रलाई?
म राजनीतिक क्षेत्रमा अगाडि जान्न होइन, म यो यही अब सबै सङ्घ संस्थाहरूमा चाहिँ यो नेपाल भारत विश्व मैत्री सङ्घको केन्द्रीय उपाध्यक्ष छु।
अब साहित्य क्षेत्रलाई अगाडि बढाउनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ हो?
हिजो अस्ति मात्रै गुन्जनबाट सदस्यता पनि भएँ। अब दिदीबहिनीहरू हातोमालोमा म पुगेको छु, एक्लो छैन।
हजुर।
अनि एक दुईवटा संस्थाहरूमा एकदम सक्रिय भएर लाग्ने, आफ्नै दान धर्म कर्म समाजसेवा सबै गर्ने, अनि साहित्यलाई नै अगाडि बढाउने, अनि बहिनीहरूलाई साथ दिने, बहिनीहरूलाई अघि बढाउने, बहिनीहरूलाई हौसला दिने, यही मेरो काम हो।
दिदीको उपन्यासहरू पनि छ है दिदी?
छ।
तपाईँले कुन कुन लेख्नु भएको छ?
मैले एउटा चाहिँ सुरुमा एउटा धमिलो सुरुमा मैले लेखेँ खुल्ला कैदी उपन्यास, अनि पोहोर यो भदौमै विमोचन भएको धमिलो प्रकाश, अनि मेरो एउटा निम्तो भन्ने सर्ट मुभी पनि छ।
हजुर।
यस मुभी छ, निम्तो भन्ने सर्ट मुभी पनि छ।
ए, सर्ट मुभी पनि छ तपाईँको?
अनि त्यो खुल्ला कैदीको चाहिँ 9 भागमा त्यो युट्युबमा नि हेर्न सुन्न सकिन्छ। अनि अरू विभिन्न लेख रचनाहरू त त्यो आइ नै रहन्छ।
अबको दिनमा कस्तो खालको उपन्यास निकाल्ने प्रयासमा हुनुहुन्छ?
अबको दिनमा उपन्यास
किनभने हेर्नुहोस् है, तपाईँ हामी एउटा महिला भइसकेपछि अहिले हाम्रो समाजमा महिलालाई बाँच्न एकदम गाह्रो परेको छ। महिलालाई मान्छेले कतिपय नराम्रो दृष्टिले पनि हेर्छन्, कतिपय प्रयोग गरौँ भन्ने हिसाबले पनि हेर्छन्। तपाईँले चाहिँ उहाँलाई समेटेर लेख्ने प्रयास गर्नुहुन्छ कि अथवा तपाईँले अरू नै कुनै प्रकारको लेख्नुहुन्छ? त्यो त तपाईँकै योजना होला होइन।
मैले यो अहिले धमिलो
यो विशेष गरी महिलाहरूलाई पनि के गर्न सक्नुपर्छ भन्ने हिसाबले चाहिँ लेख्नुहोस् भन्ने मेरो चाहना।
महिलाहरू नै हो मेरो प्राथमिकता नै महिलाहरू हो। यो धमिलो प्रकाश उपन्यासबाट झन् धेरै एउटा नाम पनि नामाकरण भन्न मिल्ने हो होइन, एउटा क्रान्तिकारी महिला उपन्यास लेख्ने नयाँ सर्जक भन्ने एउटा नाम पनि दिनुभएको छ एकदम वरिष्ठ साहित्यकारज्यूहरूले। अब चाहिँ उपन्यास लेख्दाखेरि पूजाको प्रेमको उपन्यास लेख्ने पो हो कि क्या हो।
यो त एकदम खुसीको कुरा हो होइन।
म आफै प्रेमिल पूजासँग यस्तो प्रेम भयो क्या मेरो पनि। म पनि त्यही त हो, मान्छेलाई भेट्नु नपर्ने देख्नु नपर्ने प्रेम यसै भइजाने क्या।
म नि भाग्यमानी छु होला तपाईँसँग भेट भयो।
पूजासँग मेरो सुरुदेखि मैले जहिले अध्ययन गरिराखेको पूजा हो क्या। बिचरा कति अनभिज्ञ छ पूजा, मैले भन्दा दङ पर्ने होला क्या। हो साँच्चै हो, म खोजेँ त, म त गएँ त पूजा कहाँ छिन् भनेर गइनँ, तर पूजामै रमाइरहेको थिएँ म। पूजाको प्रेमको जिताइसँग रमाइरहेको थिएँ, हेरिरहेको थिएँ, देखिरहेको थिएँ क्या। आइसि भेट्नु त मलाई गएपछि भेट भयो, कति राम्रो मान्छे
एकदम धेरै खुसी लाग्यो। जस्तो दिदी हामी समाजमा केही गरौँ भन्दाखेरि जुनसुकै क्षेत्रमा तपाईँ राजनीतिमा होस्, तपाईँ सामाजिक क्षेत्रमा होस्, तपाईँ जुनसुकै क्षेत्रमा पनि खुट्टा तान्ने प्रवृत्ति चाहिँ एकदम धेरै हुन्छ क्या।
छ।
मान्छेलाई कसरी गिराउने कसरी खसाल्ने त्यो त हरेक पाइलामा हुन्छ होइन। त्यो व्यक्तिलाई तपाईँले कुन तरिकाले देख्नुहुन्छ? पक्कै पनि तपाईँको जीवनमा त्यो पनि भयो होला। सायद गर्न खोज्दा राधाले अब गर्दैछ भनिसकेपछि अब उसलाई चाहिँ कहाँ गिराउनु कसरी खसाल्ने त्यो त भयो होला पक्कै पनि होइन।
त्यो त राजनीतिक क्षेत्रमा त त्यो कस्तो भनेदेखि मलाई सबभन्दा मेरो भित्री हृदयदेखि तिर्सना तिर्खा नै मेरो राजनीति हो क्या। मलाई राजनीतिमा जस्तो आनन्द मलाई केहीमा लाग्दैन होइन। तर राजनीतिक क्षेत्रमा अलिक अटाउन गाह्रो रहेछ हामी जस्तो मान्छेहरू। अब त्यसमा किन खिचातानी त्यो अनेक उ गरेर बसिरहनु पर्यो र परैबाट पनि त खबरदारी पनि त गर्न सकिन्छ। राष्ट्रको लागि पढिआएको बेला 62-63 को आन्दोलनमा त्यो रत्नपाराको त्यो क्या त्यो भर्याङ त्यति बेला उ थियो, त्यो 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 भर्याङ चढेर गमलङ्ग उता त्यो रत्नपाराभित्रको टोइलेटभित्र 20औँजना एकै ठाउँ थुनिएर बसेर अनि त्यसरी लागि दौडी गरे मान्छे हो होइन। त्यो बेलामा साँच्चै नै नेपाली अब अहिले पार्टीको कुरा गर्दिनँ मैले, त्यो राजनीति मात्रै कुरा गरेँ। त्यति बेला मजासँगले गीत गाएर दुनियाँ मान्छेलाई एउटा लोही एउटा त्यो के आन्दोलनको माहौल तताउने भित्र म पनि पर्छु, मेरा साथीहरू पनि थिए होइन। त्यसरी हिँडेको मान्छे हो। त्यसमा परिआएको परिस्थितिमा देशको लागि लडीभिडी गर्न जानेकै छ। तर अहिले राजनीति नि यो पार्टी ऊ पार्टी भनेर चाहिँ अब अलिकति दौडधुप गरेको छैन, त्यही हो। तर चासो त हुन्छ नि, भिजेकै त्यसैमा नि, आफ्नो रसै त्यसैमा छ, रसै त्यसैमा छ त।
रगत रगतमा छ।
अनि त्यो बेलाको त्यस्तो आन्दोलनको यसो भएको क्या, 46-47 को आन्दोलनमा चाहिँ मेरो श्रीमानज्यू एकदम एक्टिभ, मेरो बच्चाहरू अब कोही गर्भमा कोही हुँदाखेरि अहिलेका राजनेताहरू को को हुनुहुन्थ्यो, अब ती पार्टीमा रहँदा उहाँहरूको व्यवस्थापन खानपिनको सहयोग गरेँ। 2061-62 म आफै सक्रिय थिएँ, सक्ने थिएँ, म दौडेँ लागेँ हिँडेँ। अनि महाधिवेशन प्रतिनिधि पनि भएँ एउटा पार्टीबाट। त्यति बेला चाहिँ म ऊ बेलामा 75 जिल्ला थियो, त्यो 75 जिल्लामा जुन ठाउँमा गएर उभिएको भए पनि राधा भण्डारी त्यो महाधिवेशन प्रतिनिधि बनेर आउने थिए। कसैले जिल्लामा गएर आफ्नै जिल्ला भनेर आफ्नो जिल्लाको माया लाएर आफू जन्म ठाउँ भनेर गएको मात्रै हो।
त्यो राजनीतिमा खुट्टा तान्ने र त्यो प्रवृत्तिको त हिसाब किताबै नगरौँ न। अब त्यहाँ लडाइँ जुदाइ गर्नुभन्दा बरु नमस्कार जे गर्नुपर्छ यहाँहरू नै गर्नुहोस्, हामी पछाडि सहयोग गरौँला, तर मलाई चाहिएन।
बरु म
नमस्कार।
पहिलाको राधा भण्डारी र अहिलेको राधा भण्डारीमा कतिको फरक पाउनुहुन्छ? किनभने तपाईँ धेरै परिवर्तन भइसक्नु भएको छ। हुन त तपाईँ परेको खण्डमा जे पनि गर्न तयार हुनुहुन्छ होइन, तर अहिले अलिकति ब्याक रहेर म ठिकै छ सपोर्ट गर्छु भन्ने हिसाबमा पुग्नु भएको छ होइन। कतिको फरक पाउनुहुन्छ पहिला र अहिले?
पहिलाको राधा भण्डारी भनौँ, पूजासँग बोल्न पऱ्यो भने थरर खुट्टा काम्ने मान्छे हो,
पहिला
कसैसँगै नबोल्ने, दुःख गर्ने, पछाडि लाग्ने, अभियन्ता हुने, सहयोग गर्ने, मुखले नबोल्ने। मुखले बोल्ने त चलन चल्ती नै थिएन। आज नानी मेरी पूजाबाट सुरु भयो मेरो बोल्ने अभियान। मैले बोलेको छैन कहिले पनि, बोल्नै मन नलागेर हो, बोल्नै न प्र्याक्टिस गर्दै गयो नबोल्ने,
गरेर देखाउनुपर्छ, बोलेर हुँदैन भन्ने मान्यता राख्ने मान्छे तपाईँ।
मान्यता राखेर नै
तर अहिलेको ट्रेन्ड चाहिँ गरेर होइन कि बोलेर चाहिँ गर्नुपर्छ भन्ने छ।
बोलेर भन्छ। बोल्ने त समय आउँछ नि त, बोलेर को ठुलो भएको छ, कसरी कसरी बोल्नेहरूको अहिले चालमालहरू देखाएको छैन भने बोल्दै मात्रै सबै जितिन्छ भन्ने पनि छैन, नबोलेर पनि हुन्न, नबोलेर पनि हुन्न फेरि, होइन?
हो, दुइटै चिज आवश्यक छन्।
दुइटै आवश्यक छ, तर त्यति धेर बोलेर पनि के छ र, छ र? तर बोल्नु पनि पर्छ, तर मौका आउनुपर्छ, ठाउँ पर्नुपर्छ। त्यसै बोल्दै हिँडेर नि त भएन नि त, होइन?
एकदम धेरै खुसी लाग्यो तपाईँबाट अझै केही कुराहरू सिक्दैछु म। जीवनलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ?
जीवनलाई मिठो अनुभूति, होइन? जीवन भनेको सुन्दर फुल, जति बुझ्यो उति नै बुझ्दै जाने, कहिल्यै बुझेर नसकिने,
कहिले नसकिने, कहिले पनि नसकिने, जति बुझे अझै बुझ्न मन लाग्ने।
सकिन्न, सकिन्न। जति बुझ्यो उति मिठास। अब अस्ति प्लेनमा मरेको छु, अब भोलि त के गरौँ के गरौँ, अब नयाँ के गर्ने भन्ने जस्तो ऊर्जा छ। अनि अब गर्ने कि त
अस्तिको दिन बिर्सिसक्नुभयो,
छैन, केही पनि छैन, छैन। तर एकैछिन चाहिँ चित्त दुख्छ, चित्त दुख्छ नि, होइन?
दुख्छ।
मान्छेको मन भएपछि चित्त दुख्छ होइन र? चित्त दुख्छ। नजिकै मानेको साथी सरकारले चाहिँ अलिकति हेलचेक्र्याइँ गर्यो भने, त्यो त मेरो छोरोले गर्यो भने म एक्सन लिन्छु, मेरो घर परिवारले गरे पनि म एक्सन लिन्छु। एकछिन त मैले त्यो विद्रोह गर्नु पाउने अधिकार पनि त छ नि, म मान्छे हो नि त, मान्छे भएपछि मलाई चित्त दुख्छ नि त, होइन र?
जसलाई हामीले विश्वास गरेका हुन्छौँ ती व्यक्तिबाट अलिकति ओहो वास्ता गर्ने कि जस्तो भयो भने चित्त चाहिँ धेरै दुख्छ।
होइन? गरेन भने खोज्छ त मान्छेले, वास्ता त खोज्छ त। म पूजासँग बसेको छु, पूजालाई मैले यसरी बोलाउँदाखेरि नानु मलाई यस्तो गरेपछि गऱ्यो भने चित्त दुखाउँछु त म सँगै भएपछि त, होइन?
त्यहाँ सम्बन्ध पनि फेरि राम्रो हुँदैन नि त कि।
त्यो चित्त दुखाउँछु त सँगै भएपछि त। त्यो एउटा कस्तो हुन्छ भने, अब विदेशै जाँदाको कुरा गरौँ न, अनि प्लेनै चढ्दाको कुरा पनि गरौँ है, चाहे अर्को नै अपरिचित मान्छे बसोस्, त्यो बेलाको परिस्थितिमा त्यो नै सबभन्दा नजिकको साथी हुन्छ, जो सुकै होस्, होइन? एकचोटि विराटनगरबाट आउँदाखेरि यहाँ नेपालमा ओर्लिसकेको प्लेन फेरि फर्काएर लग्यो। त्यति बेला राम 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 भन्दाखेरि त्यो अर्को एउटा मान्छे थियो मेरो साथमा, ऊ मेरो साथी थियो, सबभन्दा नजिकको साथी त्यो हो मेरो। त्यस्तो हुन्छ यात्रा भने। अब विदेशी यात्रामा के हुन्छ, हामी एउटा ग्रुप हुन्छ, होइन? त्यो ग्रुपभित्र हामी परिवार हो क्या, परिवार त कहाँ छ कहाँ छ नि। त्यतिबेरलाई चाहिँ हामी एक आपसमा सहयोगी साथी हुनुपर्छ। त्यो मान्यता र त्यो भावना चाहिँ राख्नै पर्छ,
भावनात्मक नाता चाहिँ कायमै हुनुपर्छ।
नाता चाहिँ हुनु नै पर्छ।
एकदम पक्कै पनि हामी कार्यक्रमको अन्तिममा पुगेका छौँ दिदी, होइन? अन्तिममा के भन्नुहुन्छ? सायद आज मैले तपाईँलाई सोध्न धेरै कुराहरू बिर्सेँ होला, तपाईँले अझै अध्ययन गर्न बाँकी छ, हामी फेरि पनि आएर कुराकानी गर्छौँ। अहिले अन्तिममा के भन्नुहुन्छ सम्पूर्णलाई?
म त के सबैजनालाई अब यही अब नानुले बोलाएर मलाई यो मौका यसरी दिनुभएकोमा म एकदम हार्दिक धन्यवाद दिन्छु। यो के टिभी टुडे परिवारलाई, नानुलाई, पूजा नानुलाई, होइन? अब मेरो सन्देश यही हो, अब गर्दै जाउँ, हेर्दै जाउँ, बढ्दै जाउँ। तपाईँ हामी मिल्यो भने हामी जे पनि गर्न सक्छौँ, हामीले गर्न नसक्ने केही पनि हुन्न। झनै ऊर्जाशील, झनै ऊर्जाशील, झनै मिठास, झनै ऊ थपिँदै जान्छ। मेरो त यही हो अनुभव।
एकदम धेरै धेरै धन्यवाद दिदी, छोटो समयको निम्तलाई स्वीकार गरेर आउनुभयो, एकदम धेरै खुसी लाग्यो।
हस् हस् हस्।
कार्यक्रमको अन्तिममा छौँ। आजको हाम्रो गेस्ट हुनुहुन्थ्यो राधा भण्डारी। पक्कै पनि उहाँको बारेमा तपाईँहरूले सर्च गर्नुभयो भने तपाईँलाई अझै जान्न मन लाग्छ क्या। अनि दिदीका सङ्घर्षका कुराहरू आज तपाईँले सुन्नु पनि भयो होला, सायद कतिपयले प्रत्यक्ष पनि देख्नु भएको छ होला। एउटा महिला भइसकेपछि केही गर्न सक्ने आँट र क्षमता यदि कसैले राख्नुहुन्छ भने राधा दिदीबाट पनि सिक्न सक्नुहुन्छ। कति सङ्घर्ष गर्नुभएको छ, एउटा परिवार सँगै नहुँदाखेरिको एउटा पीडा होइन, एउटा प्रेम गरेर विवाह गर्नुभयो अनि उहाँले भन्नुभयो विवाहपछि प्रेम हरायो, त्यति बेलाको समय कस्तो हुन्छ तपाईँहरूले महसुस गरे पनि सक्दैनौँ होला। हरेकलाई प्रेमको एकदम आवश्यकता हुन्छ क्या। आफूसँग भएको व्यक्तिहरू सँगै रहोस्, सँगै यात्रा गरौँ, सहकार्य होस्, जस्तोसुकै समस्या आए तापनि हामी सँगसँगै त्यसलाई चाहिँ समाधान गरौँ भन्ने हरेकको त्यो चाहना हुन्छ। तर हामी यदि देशको लागि केही गर्दैछौँ, देशको लागि लड्दैछौँ, योगदान पुर्याउँदैछौँ भने हामी यस्ता खालका कुराहरूलाई पनि सहन सक्नुपर्छ भन्ने एउटा राम्रो सन्देश बनेर उभिनु भएको छ आदरणीय दिदी राधा भण्डारी। र उहाँको उपन्यासहरू पनि छन्, त्यो उपन्यासहरू पनि तपाईँ हामीले पढ्न सक्छौँ र अब छिटै उहाँले नयाँ उपन्यासहरू पनि निकाल्नुहुन्छ, फेरि पनि पढ्नुपर्छ। यति भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्ते।